नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म दीपक अर्याल। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई टिपाएर, पठाएर वा लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 014489962मा टेलिफोन गरेर अन्याय र बेइज्जतीमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रम सुरु गर्नु अघि हेरौँ यो झलक।
काठमाडौँ उपत्यकाकै सडक निर्माणमा ढिलासुस्ती, बढ्दै आक्रोश र आन्दोलन। सरकारको ठेक्का प्रणाली दोषी कि ठेकेदार, कहिलेसम्म नागरिकमाथि छलछाम? महोत्तरी मालपोतमा ढिला सुस्तीसँगै अस्तव्यस्त सेवा, घुस बिना कामै नहुने गुनासो, कहिले हर्छ बिचौलियाको भर पर्नुपर्ने बाध्यता, पुगेन सुधारमा सरकारको चासो। काकटभिट्टा स्थित मेची भन्सारमा चल्छ सेटिङको राज, बढ्दै सीमा क्षेत्रमै चोरी पैठारी, राजस्व छलेर सामान भित्र्याउन कर्मचारीकै साथ कसले रोक्ने भन्सारमा चल्ने मनलाग्दी।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी वर्षौंदेखि सडकको ठेक्का लिएर विस्तार र कालोपत्रे नगर्ने ठेकदार कम्पनी र उपत्यकामा स्थानीयले गरेको सडक बन्दबारेको रिपोर्टसँगै सरकारवाला निकायसँग जवाफ माग्नेछौँ। मालपोत कार्यालय महोत्तरीमा घुस उठान भइरहेको नयाँ रहस्यबारेको रिपोर्टसँगै प्रमुख मालपोत अधिकृतसँगको कुराकानी र मेची भन्सार कार्यालय काकडभिट्टा भन्सार कार्यालयमा चलिरहेको व्यापारी र कर्मचारी बीचको सेटिङमा चल्दै आएको राजस्व छलीको रिपोर्टसँगै भन्सार कार्यालयसँग जवाफ माग्ने गरी उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा भए 014489962मा हामीसँग टेलिफोन मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। आउनुहोस्, आवाज बहिनीहरूको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषय, काठमाडौँ उपत्यकामा विभिन्न सडक खण्ड यति बेला ठेकदार कम्पनीले लापरवाही गरेको भन्दै बन्द गरिएका छन्। ललितपुरको साधो बाटो चापागाउँ सडक खण्ड होस् या जोरपाटी साखु सडक खण्ड अन्तर्गत थली अनि कपनका स्थानीय मात्रै होइन, साधो बाटो हरिसिद्धि सडक सबै क्षेत्रका स्थानीयको आन्दोलन चलिरहेको छ। ठेकदार कम्पनीको लापरवाहीका कारण सर्वसाधारणले शास्ति पाइरहेका कारण सडक नै बन्द गराउनु पर्ने अवस्थामा स्थानीयहरू पुगेका छन्। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा नेताहरू निर्वाचन क्षेत्रमा पुग्दा स्थानीयले नै लखेट्नु पर्ने दिन किन आयो? वर्षौंदेखि अलपत्र पारिएका सडक र स्थानीयको आन्दोलन समेटिएको यो रिपोर्ट अब हेरौँ।
जो हाल्छ त्यही पिच गरेर देखाऊ 4 दिनमा। त्यसो भए त तपाईँहरूको त्यो बाटै बन्दैन थियो। तपाईँहरूको त्यो अदूरदर्शी हो त त्यो। सुन्नु, त्यो ठेक्का गराउँदा हामीले तपाईँहरूको अदूरदर्शिता हो। भोलि बिहान 8 बजे चौरमा यी थली चौरमा मिटिङ गर्ने हुन्छ। भोलि बिहान 8 बजे आज छोडिदिनुहोस्। भोलि बिहान 8 बजे मिटिङ गराउन त्यसको संयोजन म गर्छु।
पाइँदैन, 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 पछि हट्न पाइँदैन, पाइँदैन, बाना बनाउन पाइँदैन, नेताजी पनि भन्दिन्न, बाना बनाउन पाइँदैन, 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 पछि हट्न पाइँदैन, नेताहरू पनि भन्न पाइँदैन। फेरि
छोड्नु हुँदैन, छोड्नु हुँदैन, कहाँ छोड्छ है? यिनीहरूले भनेकै 10 वर्ष भइसक्यो। हुँदैन, हुँदैन, छोड्नु हुँदैन, छोड्नु हुँदैन।
यो दृश्य हो जोरपाटी साखु सडक खण्ड अन्तर्गत थली क्षेत्रको।
7 वर्षसम्म पनि सडक पिच नभएपछि बिहिबारदेखि स्थानीयले सडक नै बन्द गरेका छन्। सडकमा बाँस तेर्साएर कालोपत्र गर्न दबाब दिएका स्थानीयको यो नै पहिलो आन्दोलन भने होइन। 2076 जेठमा 6 महिनाभित्र कालोपत्र गर्ने सहमति भए पनि सहमति भएको 2 वर्ष बितिसक्दासम्म पनि ठेकदारले सडक अलपत्र पारेपछि थलीचोक, मिलनचोक र थली उकालोमा बाँस तेर्साएर स्थानीयले सडक अवरुद्ध गरेका हुन्। मङ्गलबार स्थानीयले सडक बन्द गरेपछि सडक खुलाउन भन्दै नेकपा एमालेका नेता तथा बागमती प्रदेशका पूर्व मन्त्री रामेश्वर फुयाल प्रहरीसहित थली पुगे। धुलो धुवाले आजित बनेका स्थानीयले बाटो किन पिच नगरेको भन्दै फुयाललाई घेरा हालेर आक्रोश पोखेका थिए। यो हेर्नुहोस्।
बन्द गर्ने भन्दा उपाय छैन। अब जति छ त्यतिमै पिच गर्ने हो, यही हो। कामका लागि हामी लाग्छौँ।
स्थानीयको घेरामा परेका नेता फुयालले ठेकदारमाथि दोष देखाउँदै आफू स्थानीयहरूकै लागि लडिरहेको भन्दै जोगिने प्रयास गरे। उनले तत्कालै ठेकदारलाई बोलाई सडक पिचको काम अगाडि बढाउन पहल गर्ने भन्दै स्थानीयलाई आश्वासन दिए पनि स्थानीयले उल्टै फुयाललाई भोटको राजनीति नगर्न भन्दै झपारेका थिए। यो हेर्नुहोस्।
आधा जिन्दगी जति त हामी लड्या लडै छौँ।
हामीले साथेर लड्नुभयो त, तपाईँ एक्लै लड्नु भएन, हामीले साथेर लड्नुभयो, हामी साथेर लड्नुभयो। तपाईँ एक्लै लड्नु, हामी हामीले साथेर लड्नु भयो, तपाईँले हामीले साथेर लड्नु भयो।
जनताले
कुर्सीको लागि लड्नु,
कुर्सी होइन, जनताको लागि लडे।
हामीले साथेर लड्नु,
कुर्सीमै थिएँ, कुर्सी छोडेर यहाँ आएको।
होइन, तपाईँ सिङ्गल लड्नु भएको हो त भने जनताको साथै लड्नु भएन, तपाईँ सिङ्गल लड्नु भयो।
म राजनीतिमा त अफिसर छोडेर आएको, म अफिसर छोडेर राजनीतिमा आएको। के कुरा गर्नु तपाईँहरू? म कुर्सीका लागि आएको भन्नाले जनताले भोट दिन्छन्, जनताले कुर्सीका लागि होइन, म कुर्सी छोडेर आएको।
कुर्सीको लागि भएको भएन, कुर्सीको लागि तपाईँ
म अफिसरको कुर्सीको लागि आएको होइन, कुर्सीको लागि आएको भन्नाले म गभर्मेन्टको जागिर गुमाएर आएको। सबैलाई
स्थानीयको घेरामा परेका फुयाललाई प्रश्नमाथि प्रश्न तेर्सिएपछि फुयालले पुनः भोलिबाट नै सडक पिच गर्ने कार्य अगाडि बढाउने र 8 बजे थलीचौरमा मिटिङ गरौँ भन्दै आन्दोलित भिडलाई शान्त पार्न खोजे। 10 वर्षसम्म नभएको काम भोलि एक दिनमा कसरी सम्भव छ भन्दै उल्टै फुयाललाई नै स्थानीयले प्रति प्रश्न गर्दै नाराबाजी गरिरहे। यो हेर्नुहोस्।
त्यसो भए बाटै बन्दैन थियो।
तपाईँहरूको त्यो तपाईँहरूको त्यो अदूरदर्शी हो त त्यो।
सुन्नु, त्यो ठेक्का गराउँदा हामीले भोलि बिहान 8 बजे चौरमा यी थली चौरमा मिटिङ गर्ने हुन्छ।
तपाईँहरूको अदूरदर्शिता हो। अहिले ठेकेदारलाई
भोलि बिहान 8 बजे यदि ल्याउनु भएन भने तपाईँलाई म यहीँ हुन्छु। भोलि बिहान 8 बजे आज छोडिदिनुहोस्, आज सबैलाई छोडिदिनुहोस्। भोलि बिहान 8 बजे मिटिङ गराउँला, त्यसको संयोजन म गरिदिन्छु।
बाना बनाउन पाइँदैन, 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 बाना बनाउन पाइँदैन, पछि हट्न पाइँदैन, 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 बाना बनाउन पाइँदैन, नेताजी पनि भन्दिन्न, बाना बनाउन पाइँदैन, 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 पछि हट्न पाइँदैन, नेताहरू पनि भन्न पाइँदैन। फेरि
आजलाई छोड्नु।
छोड्नु हुँदैन, छोड्नु हुँदैन, कहाँ छोड्छ है? यिनीहरूले।
भनेकै 10 वर्ष भइसक्यो। हुँदैन, हुँदैन, छोड्नु हुँदैन, छोड्नु हुँदैन।
सडक कालोपत्रे नभएसम्म सडक नखोल्ने भन्दै स्थानीयले अहिलेको बन्द अनिश्चितकालका लागि भएको बताएका छन्। यस्तै सडक पिच भएको 6 महिनामै भत्किएर धुलो र धुवाले आजित बनेपछि ललितपुरको साधो बाटो चापागाउँ सडक खण्डमा पनि स्थानीयले यातायात आवागमन अवरुद्ध पार्दै आन्दोलन गरेका छन्। सडक कालोपत्रे नभएसम्म सडक नखोल्ने भन्दै यति बेला यो सडक खण्ड पनि बन्द गरिएको छ। स्थानीयको विरोधपछि ठेकदारले काम सुरु गरे पनि सडक निर्माणको काम पुरै सम्पन्न नहुँदासम्म सवारी सञ्चालन गर्न नदिने भन्दै स्थानीयले चिबाल र सुनाकुटीमा बाँसका भाटा तेर्साएर बन्द गराउँदै आएका छन्। यस्तै सडक निर्माण कार्य अलपत्र पारेको भन्दै ललितपुरको साधो बाटो गोदावरी सडक खण्ड अन्तर्गत हरिसिद्धिका स्थानीयले पनि सवारी आवागमन अवरुद्ध पारेका छन्। काठमाडौँको थली र ललितपुरको साधो बाटो चापागाउँका बासिन्दाले सडक बन्द गर्दै आएकोमा आजबाट हरिसिद्धिका बासिन्दा पनि सडक बन्द गराएर सडक विस्तार र कालो पत्रमा भइरहेको ढिलाइ विरुद्ध आन्दोलित भएका हुन्।
विकासमा आक्रोश मात्र हुन्छ, ठुलो यस्तो विधि आइरहेछ, कसले खप्न सक्नु भने? अनि त्यो त उनीहरूलाई प्रेसर दिनु पर्यो क्या। अब फेरि यो एक दुई दिनको काम होइन, वर्षौँ भइसक्यो।
होइन, जब गाडी नचलेपछि पानी कसले हाल्छ?
यो सडक खण्ड अन्तर्गत अधिकांश क्षेत्रमा कालो पत्रे भए पनि हरिसिद्धि ओह्रालो क्षेत्रमा पनि ठेकदारले सडक अलपत्र पारेपछि स्थानीय आक्रोशित बन्दै सडक बन्द गराउन बाध्य भएका हुन्। साधो बाटोबाट हरिसिद्धि हुँदै गोदावरी जाने सवारी साधनलाई क्यान्सर अस्पताल र सानगाउँतर्फबाट आउने जाने वैकल्पिक व्यवस्था मिलाइएको छ। वर्षौंदेखि सडकको ठेक्का लिएर विस्तार र कालोपत्रे गर्नबाट भाग्ने ठेकदारहरू गाउँदेखि काठमाडौँ उपत्यकासम्मै सलबलाएका छन्। राजनीतिक साथ र प्रशासनिक साँठगाँठमा ठेक्कामाथि ठेक्का लिने अनि समयमै कहिले काम पुरा नगर्ने ठेकदारहरूलाई उन्मुक्ति दिएर सधैँ नागरिकलाई शास्तिमा राख्ने वा विकास प्रणालीको बेचिती सुधार्न गम्भीर बन्ने सरकारमाथि पीडितका तर्फबाट हाम्रो प्रश्न हो। वर्षौंदेखि सडकको ठेक्का लिएर विस्तार र कालो पत्रे गर्नबाट भाग्ने ठेकदारलाई खबरदारी नगर्ने नेताहरू निर्वाचनमा भोट माग्न निर्वाचन क्षेत्र आउन थालेका छन्। तर स्थानीयले पूर्वाधार निर्माण नभएको भन्दै खबरदारी अभियान चलाइरहेका छन्। राजनीतिक साथ र प्रशासनिक साँठगाँठमा ठेक्कामाथि ठेक्का लिने अनि समयमा कहिल्यै काम पुरा नगर्ने ठेकदारलाई उन्मुक्ति दिएर सधैँ नागरिकलाई शास्तिमा राख्ने वा विकास प्रणालीको बेथिति सुधार्न कहिले गम्भीर बन्ने, यही विषयमा कुराकानी गर्न हामीले पूर्व मन्त्री तथा बागमती प्रदेशका सांसद रामेश्वर फुयाललाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। मान्यज्यू, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
यो जोरपाटी साखु सडक खण्ड अहिले अवरुद्ध छ। विशेष गरी हिजो तपाईँ पनि त्यहाँ स्थलगत अनुगमन र स्थानीयको बिचमा घेरिनु पनि भएको थियो। त्यहाँ प्रश्नहरू तपाईँसँग धेरै नागरिकले प्रश्न पनि गरेका थिए। यो सडक खण्ड यत्रो सातौँ वर्षसम्म पनि निर्माण सम्पन्न भएन र अहिले पनि सडक बन्द भएको छ र अहिले निर्माणको काम अगाडि बढाइएको भनिएको छ। भएको के हो हिजो तपाईँमाथि त्यहाँ?
म सबभन्दा पहिला जिज्ञासा राखेर नेपाल तपाईँहरूको प्राइम टेलिभिजनले मलाई प्रश्न गर्नुभयो, यसका लागि टेलिभिजन हेरिरहनुभएका, मेरो स्वर सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, स्थानीय जनसमुदायहरू र संसारभरिकै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक नमस्कार भन्न चाहन्छु।
हजुर।
हामी वर्षौँदेखि चाबेल जोरपाटी साँखु सडकको सुधारका लागि, जोरपाटी सुन्दरीजल सडक सुधारका लागि वर्षौँ वर्ष 46 सालको क्रान्ति पछाडि लगातार लागिरहने केही मानिसहरूमध्ये, एउटा नागरिकहरूमध्ये अथवा पदमा पुगेको मानिसहरूमध्ये म पनि हो।
हजुर।
हिजो म जब फिल्डमा पुगेँ, म चाहिँ मेरो काम विशेषले अगाडि बढिरहेको थिएँ। त्यहाँ साथीहरूले मेरो गाडी पुग्दा नै टक्क रोकिने बेला पनि भएको रहेछ।
हजुर।
पहिलो गाडी नै मेरो गाडी परेको थियो, दोस्रो गाडी भनौँ न मेरोभन्दा अगाडि एउटा थियो। म त्यहाँ पुग्दाखेरि मैले उहाँहरूलाई के भने भने, हो हिलो पनि छ धुलो पनि छ, हामीले बहुवर्षीय ठेक्का आह्वान नगराई पनि भएन सडक विस्तारमा। सुनाकोटीको सडक, गोदावरीको सडक, सुन्दरीजल जाने सडक र साँखु जाने सडक हामीले एकैपटक सडक विस्तारका लागि अनुरोध गऱ्यौँ।
हजुर हजुर।
यो बिचमा विभिन्न दलहरूको सरकार बन्यो। ती क्रममा हामीले संविधानमा भएको त्रुटि के छ भने संविधानले बलियो बनाएको छ नागरिकलाई, त्यो भनेको मुआवजा पाउनुहुन्छ तपाईँहरूले जमिनको, आफ्नो जमिनको भनेर, तर हामीले बजेटमा व्यवस्था गर्न सकेका छैनौँ।
हजुर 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 हजुर।
त्यसो हुँदाखेरि हामीले बजेट थोरै कुपमा टेन्डर गर्छौँ, मुआवजा दिने गरी गर्दैनौँ।
हजुर।
मुआवजा वर्षौँ वर्षदेखि पञ्चायतकालदेखि नै जनताबाट लिएको जमिन पनि छ, त्यो त्यत्तिकै छोडिदिन पनि मिल्दैन। यो जटिलता चाहिँ जग्गा मुआवजाको छ।
हजुर। जस्तै अहिले के छ सडकको अवस्था अहिले?
त्यसैले मैले तपाईँले सोध्नुभएकोमा थलीमा समस्या भनेको जग्गा मुआवजाको हो।
हजुर हजुर।
घर नै बनेका छन्, हामी सुकुम्बासी पनि बनाउनु भएन, तर मुआवजा दिनलाई सरकारसँग पैसा पनि छैन। भत्काउन लागि मात्रै मुआवजा दिएर त भएन, उनीहरूसँग जमिन पनि छैन। त्यो समस्या पनि छ। यो चाहिँ सबै नेपालका अन्य सडकमा पनि छ र यहाँ पनि छ। तपाईँले जहाँसम्म थलीको कुरा गर्नुभयो, थलीको सन्दर्भमा हिजो मैले जनसमुदायलाई भने समन्वयको कामका लागि 9 गते, हिजो 10 गते हो, 8 गते 5 बजे पनि सडक विस्तारसँग समन्वय प्रदेशको एकजना मान्य, म काठमाडौँ क्षेत्र नम्बर 3बाट प्रतिनिधित्व गर्छु, तर 3 पनि 2 पनि र 1 देखि 10 सम्मै मेरो जिम्मेवारी पनि रहन्छ, किनभने प्रदेशकै पूर्व मन्त्रीको रूपमा मैले हिजो काम गरेँ।
हजुर हजुर।
यद्यपि यो सङ्घको केन्द्रीय योजना हो, केन्द्रीय योजना भए पनि राजनीतिक पार्टीको नेताहरूले जिम्मेवारी लिनुपर्छ। तसर्थ मैले साथीहरूलाई के प्रस्ताव गरेँ, अनुरोध गरेँ भने हामी विभिन्न राजनीतिक दलका मानिसहरू पनि छौँ, यो सडकमा राजनीति नगरौँ, सडकमा सडककै हिसाबले जाउँ। र त्यसो हुँदाखेरि जनसमुदायलाई पनि हामीले सचेत अनुरोध गर्नुपर्छ, जागृत गर्नुपर्छ। समन्वय हाम्रो काम हो। आज बेलुकासम्म समन्वय गरौँ।
भनेको सडकमा राजनीति भयो, थलीको सडकमा राजनीति भयो हो।
त्यो भएको छ, जनताले अनुभूत गरेको छ। र म यति बताउँछु, हिजो बेलुकासम्म समन्वय गरौँ, गाडी नरोकौँ र आज बिहान 8 बजे सर्वदलीय सर्वपक्षीय जनसमुदाय सहितको बैठक बसौँ र यो बेलासम्म निर्माण व्यवसायलाई काममा बाध्य गरौँ र सरकारी निकायहरूलाई बाध्य बनाऊ।
हजुर हजुर।
यसो गर्दाखेरि प्रतिपक्षको एकजना मान्यका हिसाबले मेरो पनि भूमिका ठिकै हुन्छ, मैले यो जिम्मेवारी त पुरा गर्नै पर्छ। जनसमुदायसहित हामी लागौँ, साझा पहल गरौँ भनेर मैले हिजो प्रस्तुत गरेँ। त्यो कुरा तपाईँहरूले रेडियो टेलिभिजनहरू मार्फत पनि प्रसारण गर्नुभएको छ। आज बिहान म एउटा खुसीको कुरा, दिनभरिको हिजोको समन्वय सबैले गर्नुभयो। म त एकजना सामान्य एउटा पात्र मात्रै ठान्नुहोस् न, जनसमुदायले सुन्दा पनि टेलिभिजन हेर्दाखेरि पनि हामी सबैले प्रयासहरू गऱ्यौँ। सबै तहको मेयरले पनि गर्नुभयो, केन्द्रीय मान्यहरूले गर्नुभयो होला, मैले पनि गरेँ। त्यसपछि सडक विस्तारमा पहल कदमी लिइयो, मन्त्रीहरूलाई पहल कदमी लिइयो। म त प्रतिपक्षी दलको नेता हो र मैले राजनीतिक दलका साथीहरूलाई पनि अनुरोध गरेँ।
भनेको अहिले काम सुरु भएको छ।
र हिजो बेलुकासम्म केही सामानहरू झऱ्यो, आज बिहानदेखि साधन पुगेको छ भनेर भन्ने कुरा मैले खबर पाएको छु।
हजुर हजुर हजुर।
तपाईँको टेलिभिजनले हेऱ्यो कि हेरेन म सोध्न चाहन्छु,
हामीले हेऱ्यौँ काम सुरु भएको छ त्यहाँ अहिले छ, काम सुरु भएको छ।
काम भइरहेको छ कि छैन? त्यो काम भइरहँदा यातायात फेरि रोक्न किन पर्छ?
अब सकिन्छ कहिले यो?
मैले तपाईँलाई सोध्न खोजेको
होइन, अब सकिन्छ कहिले यो? किन भन्दाखेरि चाहिँ धुलो धुवाले बाधित बनाएको छ बाटो विस्तार।
होइन, मैले तपाईँलाई सोध्न खोजेको तपाईँहरूले जाँदा थलीदेखि काम भइरहेको देख्नुभयो या देख्नु भएन?
हजुर, काम त त्यहाँ सुरु छ अहिले, निरन्तर छ। हिजो तपाईँले त्यहाँ जनसमुदायको बिचमा जुन खालको प्रतिज्ञा गर्नुभएको थियो र अब योभन्दा पनि काम त सुन्नु न, काम त बेला बखत स्थानीयले विरोध गरेपछि काम सुरु हुने, काम रोकिने।
त्यो सत्य साबित भयो कि भएन? अब सुन्नुहोस्, दक्षिण ढोकाको र मूलपानीको काम पनि सँगै लानुपर्ने छ।
हजुर
यसका लागि चैत्र मसान्तसम्म यो निर्माण व्यवसायलाई म्याद छ।
हजुर
निर्माण व्यवसायीलाई चैत्र मसान्त अगाडि नै काम सकाउनको लागि नेपाल सरकारले, सबै राजनीतिक दलले, अहिले सत्तामा रहेका दलहरूले, हामी प्रतिपक्षले भूमिका खेल्नुपर्छ।
हजुर। मान्यज्यू सुन्नु न, मान्यज्यू सुन्नुहोस् न, मेरो प्रश्न सुन्नुहोस् न। यो मैले चाहिँ राज्यलाई कर तिर्छु, मैले मेरो चाहिँ घर छेउको बाटो पिच होस्, बाटो धुलो धुवा मुक्त चाहिँ म महानगरमा बस्न पाऊँ भनेर नागरिकले के आन्दोलन गर्नुपर्ने? यो कस्तो खालको विकास हो हाम्रो?
होइन, यो नागरिकको आन्दोलनको सन्दर्भमा चाहिँ हिजोको सन्दर्भ ठिक छ, जनताले विद्रोह गर्ने अधिकार त जनतालाई सुरक्षित हुन्छ, विरोध गर्ने अधिकार पनि सुरक्षित हुन्छ।
हजुर
र हामीले त्यो अवस्था आउन नदिनु हामी राजनीतिज्ञहरूको मूल जिम्मेवारी थियो। यसका लागि सबै राजनीतिक दलहरू पनि राज्य पनि चुक्यौँ भन्नुपर्छ र जनतालाई त सम्मान गर्नु बाहेक अरू के विकल्प छ?
भनेपछि अब यो कहिलेसम्म निर्माण भइसक्छ यो चाहिँ चाबेल जोरपाटी?
चैत्रको मसान्त सरकारी म्याद छ कोभिडको कारणले।
हजुर हजुर, 6 महिना थप्या छ।
चैत्रको मसान्त नपुग्दै निर्माण व्यवसायले पुरा गरून्।
हजुर
निर्माण व्यवसायलाई भएका प्रतिकूलताहरू, अप्ठ्याराहरू फुकाउनको लागि प्रशासनले पनि जिम्मा लिनुपर्दछ। यसका लागि हामीले सङ्घीय सरकारसँग पनि म अनुरोध गर्न चाहन्छु, तपाईँको टेलिभिजन मार्फत पनि म के भन्न चाहन्छु भने सङ्घीय सरकारका जिम्मेवार सडक विस्तारको मुख्य दायित्व हो। त्यो दायित्व पुरा गर्नको लागि मन्त्रीले पनि जिम्मा लिनुपर्छ, सचिवले जिम्मा लिनुपर्छ, डिएरले जिम्मा लिनुपर्छ र हामी फिल्डमा चाहिँ जमिन प्रदान गर्नका लागि नागरिकले पनि जिम्मा लिनुपर्छ। हिजो मात्रै के खबर आएको छ भने मेरो चाहिँ घर मेरो छेउमा चाहिँ नबनोस् भन्छन्, हेर्नुहोस् एक थरी मानिसहरू।
हजुर हजुर
अब घर त भत्काउनु भएन, तर बाँकी जमिन चाहिँ नागरिकले पनि दिनका लागि म अपिल गर्न चाहन्छु। हात जोड्नु बाहेक के विकल्प छ र?
हजुर, हुन्छ। यो महत्त्वपूर्ण समय दिनुभयो र कुराकानी गर्नुभयो, धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो यो समन्वयका लागि सबैतर्फको पहल कदमी र निर्माण व्यवसायले आजको काम थालनी गरेपछि अब अवरोध नहोस् भन्ने कुरामा जनसमुदायको पनि राय आओस् भन्ने कुरा म चाहन्छु।
हुन्छ, यो समय र जानकारीको लागि तपाईँलाई धन्यवाद सर। हस्।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो बागमती प्रदेशका सांसद रामेश्वर फुयाल र त्यो सडक चैतको मसान्तसम्मको म्याद रहेको र चैतसम्म निर्माण भइसक्ने जानकारी दिनुभएको छ। त्यसमा हामी निरन्तर फलोअप गर्नेछौँ।